ए रिमा, तिमी तिजमा माइत गएको होइन कि गएर आइसकेको हो?
आज मेरी छोरी आउँदैछ, कसले पकाएर खाना दिने ओर्ने गर्छ? मेरी छोरी आउँदा आउँदै त माइत जाने होस्।
नाइ दिदी, गएको छैन। सासु आमालाई पनि खासै सन्चो छैन, अर्को वर्ष जानु पर्ला नि।
ओहो, कति राम्रो टिकटक। हामीले नि एउटा टिकटक बनामै मामु।
हुन्छ है। आहा, कति राम्रो आएको है।
पक्कै पनि यो झुट बोलेकी हुन सक्छ। ओ जेठिया, तिजमा पनि बुहारीलाई माइत नपठाउने तपाईँ कस्ती सासु हो?
हाम्रो घरको मामलामा बोल्न तिमीलाई के चासो?
तँ जस्तै दुई चारजनाले गर्दाखेरि यो समाज बिग्रेको छ।
ए, तँलाई पनि नेता बन्न मन लाग्यो? मेरो घरमा आएर खुब भाषण छाडिछस् त।
यस्ता जडियासित के कुरा गर्नु? जेठियामा, भोलि तपाईँ बिरामी पर्दाखेरि अर्काको घर गएको छोरी आएर तपाईँलाई हेर्ने होइन, हेर्ने बुहारीले नै हो। बुहारीलाई पनि छोरी जस्तै सम्झिनुहोस् न है।
आमा, चिया लिनुहोस्।
बुहारी, मलाई माफ गरिदेऊ है, मैले धेरै अन्याय गरेँ तिमीलाई, माफ गरिदेऊ है।
होइन आमा, केही छैन।
मलाई पनि माफ गरिदिनु है भाउजू।
सायद यही रक्सीले गर्दा झगडा भएको हो कि बुढीले धेरै दुःख पाए। आजदेखि म पनि रक्सी खाँदिनँ। ल, मलाई माफ गरिदेऊ है बुढी, मैले तिमीलाई धेरै दुःख दिएँ।